ल साथी हो, हामी कञ्चनजङ्घा बेस क्याम्पमा आइपुगेका छौँ। यो गजबको चाहिँ ढुङ्गा छ, ल हेर्नुहोस् त। अनि यहाँनिर स्याट्ट काटेको जताततै टोपी लगाएको जस्तै, ल सेतो टोपी पुजारीले लगाएको जस्तै यो आकृतिमा छ।
हो, यो चाहिँ लिम्बूहरूको पुजारीले लगाएको टोपी जस्तो।
ल यता हेर्नु त ऊ कुम्भकर्ण होइन हो 19। ल टोपी लगाए जस्तो छ, हेर त लिम्बूले त्यो लाउँछ नि स्याट्ट यो खालको टोपी, ल हेर्नु त।
उतापट्टि पनि यस्तै छ।
टोपी लगाएको जस्तै छ। अहिले हामी यो फक्तालुङ खोलिँदैछ है, खोलिँदैछ। क्लियर भएपछि बल्ल भिडियो गर्छु। यो ढुङ्गालाई म चौतर्फी खिच्छु है त। ल यहाँ यस्तो छ, टोपी लगाएको जस्तो रहेछ, अलिक टाढोबाट हुन्छ। ल यहाँ के हो हरि भाइ, यो मान्छेले कुदे कि नेचुरल, हेर त त्यो। ल यता पनि यस्तै छ, लु गजबको छ। ल यो यता हेर्नु त ढुङ्गा। ल हेर्नुहोस् दृश्य कञ्चनजङ्घा बेस क्याम्पको, ल गजब छ। हरि भाइ के छ?
एकदम ठिक छ दादा। यो चाहिँ हामी यो फक्तालुङ, यो जानु बेस क्याम्प पनि भन्छ यसलाई, र फक्तालुङ पनि भन्छ।
हो
यो चाहिँ लिम्बूहरूको पूजा गर्ने ठाउँ, एकदम ठुलो धाम रहेछ। यहाँ थालीहरू त हजारौँको हिसाबमा चढाएको छ। यो पानसहरू, दियोहरू, अम्खराहरूदेखि लिएर यहाँ यो खासै उहाँहरूको कुनै आफ्नो कुनै केही भएको मान्छेहरूको निम्ति चढाएको हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ निकै रमाइलो र राम्रो ठाउँ र एकदम एकदम यहाँ आउने मान्छे भयङ्कर भाग्यमानी, यहाँ आएर दर्शन गरेर जाने मान्छे एकदम लक्की हुन्छ भन्ने एउटा आस्था पनि छ लिम्बूहरूकोमा। र त्यसमा पनि म पनि आउन पाएँ, दुईचोटि आउन पाएँ। अब यसो समेत दुईचोटि भयो, तर म पनि एकदम भाग्यमानी हो।
ओके ल अब कुम्भकर्ण।